हिजो बाह्रको त चेतावनी मात्र हो, ट्रेलर मात्र हो, अस्ति 23 र 24 को त ट्रेलर मात्र हो, फिल्म बाँकी छ साथी हो, हेर्दै जाऊ के के हुन्छ। हिजो बाह्रका युवाहरूलाई एकदम सम्मान व्यक्त गर्न चाहन्छौँ। बाह्र मात्र होइन, झापादेखि दार्चुलासम्म हरेक जिल्लामा हरेक पालिकामा बाह्रमा जसरी युवा उठ्नु पर्यो, चोर भ्रष्टाचारहरूलाई लहेट्नु पर्यो, देश हाम्रो देश बनाउनुतिर लाग्नु पर्यो, देशमा सुशासन कायम गर्नु पर्यो, सबै नेताको छानबिन हुनु पर्यो। हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, हे कुलमान दाई, तिमीहरू माओवादी काङ्ग्रेस एमाले कोटाबाट बसेर उनीहरूले भनेको मान्ने र विदेशीले भनेको मात्र मान्ने गर्यो भने तिमीहरूको पनि खैरियत छैन, भाग्ने दिन टाढा छैन भन्न चाहन्छु सबैजनालाई। यति सक्छौ भने गर, सक्दैन छोडिदेऊ, हामी गर्छौँ। हामीले 3 दिनभित्र हत्यारालाई कारवाही गर्छौँ, 1 महिनाभित्र सबै जेनजीका माग पुरा गर्छौँ र 5 वर्षमा सारा नेपाललाई करोडपति बनाएर 8 वर्षमा सबै नेपाललाई अरबपति बनाउँछौँ र 18 वर्षमा पृथ्वी स्वर्ग बनाउँछौँ, 8 वर्षमा देशलाई स्वर्गको नमुना बनाउँछौँ भन्न चाहन्छु। एक महिनाभित्र जेनजीका सबै मागहरू है सरकार सुशीला कार्की सुनिराख, म एकछिनमा फेरि भन्छु, फेरि पनि सुनिराख है। यति तिमीले जेनजीका मागहरू पुरा गर्न सक्दिनौ, यति प्रत्यक्ष निर्वाचन कार्यकारी गर्न सक्दिनौ, संविधान संशोधन गर्न सक्दिनौ, प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्न सक्दिनौ, हत्यारालाई कारवाही गर्न सक्दिनौ र 40 साल यताको सबै नेता कर्मचारीको छानबिन गर्न सक्दिनौ भने हे ओमप्रकाश अर्याल, हे सुशीला कार्की, आजै राजीनामा देऊ, ज्यान बाँच्छ, ढिला गरेर नबाच्ने सक्छ। यहीँबाट चुनौती दिन चाहन्छु सबैलाई है। यो सरकार होइन, यो सरकार होइन, यो सरकार र वर्तमान घटना हेर्ने हो भने यो सरकार म आज जनताहरूलाई खुलस्त पारेर भन्न चाहन्छु, हामीलाई लाग्यो यो सरकार त जेनजीले बनाएको, यो सरकार जेनजीको होइन। यो सरकारमा काङ्ग्रेसको कोटाबाट सुशीला कार्की परेकी हुन्, एमालेको कोटाबाट ओमप्रकाश अर्याल परेको हो र माओवादी कोटाबाट अरू कोही परेका हुन्, म नाम लिन चाहन्न, ठिकै छन् मान्छे, त्यही भएर होइन। त्यो कारणले गर्दाखेरि यो सरकार जेनजीको सरकार हुँदै होइन, यो सरकार नेपाली जनताको सरकार हुँदै होइन, यो सरकार हाम्रो सरकार हुँदै होइन। यो सरकार आएदेखि एउटा पनि जनतालाई लाभ हुने काम गरेको छैन र गर्दा पनि गर्दैन, गर्न पनि सक्दैन भन्ने कुरा आजैबाट ढुक्क भएको हुनाले हामीले आजका दिनदेखि, हिजोका दिन बाह्रमा विद्रोहको सुरुवात हो, 23 र 24 गतेको आन्दोलन ट्रेलर हो, फिल्म बाँकी छ। अस्ति सिंहदरबार जले, दुनियाँ जले, थाली जले, अब घर मान्छे राखेर दुनियाँ राखेर जल्छन्। याद गर, क्रान्ति सकिएको छैन, 10% भयो, 90% बाँकी छ र यो क्रान्ति हामी गर्छौँ। पुस 15 गतेदेखि हाम्रो पाथिभरादेखि कालापानीसम्मको यात्रा छ। सबैजना साथीहरू यो राष्ट्र निर्माणको महायात्रामा विश्व शान्तिका लागि, शहीदहरूको आत्माको शान्तिका लागि, जेनजीका माग पुरा होस् भन्नका लागि, राष्ट्रिय एकताका लागि र राष्ट्रिय विकासका लागि हाम्रो भोलिको र्याली हो र 15 गतेदेखिको र्याली पनि त्यसैका लागि हो। हामीले 16 टुक्रा ताप्लेजुङ पाँचथर हुँदै हुँदै पाथिभराबाट।